कति आउँ, झाडा, ज्वरो, के के अल्लो, के के रोग लागेर चाहिँ पानीकै कारणले कति मान्छे बिरामी हुन्थे। गर्मी महिना त टेकु हस्पिटलमा चाहिँ टेक्ने ठाउँ पनि हुन्न थियो। आज जानुभयो भने तपाईँले त्यहाँ प्यासेन्ट भेट्नुहुन्न, प्यासेन्ट भेटे पनि पानीको प्यासेन्ट कहिले पनि भेट्नुहुन्न। तपाईँ गएर हेर्नुहोला, डाक्टर साहेबसँग त्यहाँ सोध्नुहोला, त्यो प्यासेन्ट कहिले पनि भेट्नुहुन्न। हामीले गरेको कमी कमजोरीप्रति कसैको सिलभित्र त्यो खालको समस्या आएको छ भने त्यसको जिम्मेवारी उद्योगले लिन तयार छ, तर कचौराको पानीको जिम्मेवारी उद्योगले लिन तयार छैन। मैले तपाईँहरूलाई अहिले पनि विनम्रताको साथ भने, कचौराको पानी मेरो ठाउँमा आज पत्रकार मित्र उद्योगी हुनुहुन्थ्यो भने तपाईँ पनि जिम्मेवारी लिनुहुन्न।
भनेको त्यो अस्ति कचौराको पानी हो, जार होइन।
त्यो अस्तिको कचौराको पानी म आफै त्यही गाडीको पछि पछि मेरो गाडी छ,
के हुन्छ त स्वार्थ के हो त कचौराको पानी ल्याएर पानी व्यवसायलाई?
उहाँको स्टन्टबाजी मैले अहिले पनि यो कुरा प्रष्टको साथ राखिसकेको छु। कचौराको पानी उपभोक्तालाई अर्को जारको पानीको किरा घुमेको देखाइएर अर्को उद्योगको बदनाम गरिने काम गरियो। त्यो थियो होला कुनै जारमा त्यो किरा थियो होला, त्यो उद्योगलाई कारवाही भइसकेको छ, महानगरपालिका स्थानीय सरकारको ऐन अनुसार कारवाही भइसकेको छ। तर पनि त्यो कचौराको पानीलाई हाम्रो पत्रकार मित्र पनि त्यहीँ हुनुहुन्थ्यो, राजु पाण्डेले यो न्युज खिच भन्दा खिच्नुहुँदो रहेछ उहाँले, मलाई त थाहा थिएन त्यहाँभित्र पत्रकार हुनुहुन्छ भन्ने कुरो। त्यो नखिच भन्दा नखिच्ने, मलाई लाग्यो ओहो यहाँ पो रहेछ त राणा शासन। मैले राणा शासन हेर्न कुनै साथीलाई इच्छा छ भने राजु पाण्डेको कार्यकक्षमा जानको लागि पनि म विनम्रताको साथ अनुरोध गर्दछु।
भनेको बालेन शाहको अहिलेको शासन राणा शासन हो तपाईँको भनाइमा?
मैले त्यो दिनको भोगाइलाई उहाँले ऐपछि कुन व्यवहार गर्नुभएको छ, म उहाँलाई फर्स्ट टाइम भेट्दैछु। त्यो दिनको व्यवहार राणा शासन पनि त्यति पेचिलो थिएन। म एउटा 600वटा उद्योगको संस्थाको चाहिँ एउटा अभिभावक, संस्थाको अध्यक्ष, त्यहाँ गइरहँदा उहाँले ममाथि गरेको व्यवहार आज उहाँ टिकटकमा भाइरल हुनुहुन्छ, धेरै भ्युअर्स कमाउनु भएको छ, धेरै लाइक कमाउनु भएको छ, तर यथार्थमा त्यो कुरा होइन। उहाँले ग्लासको पानीलाई पत्रकार मित्रलाई पनि सोध्नु होला, तपाईँहरूकै मित्र हुनुहुन्छ होला, त्यो जारको पानी बनाएर फ्रेसोको नाम फ्रेसो 2 भन्ने पानीको चाहिँ आज बदनाम भइरहेको छ।
होइन, चारैतिर वाहवाही कमाइरहेको महानगरपालिकाले एउटा पानीको व्यवसाय भनौँ, पानी व्यवसायलाई फसाउन यत्रो विधि गर्नुपर्छ र तपाईँले भने जस्तै कचौरामा पानी ल्याएर तपाईँलाई जोगाउन खोज्नु भएको हो त?
मैले होइन, तपाईँलाई विश्वास लाग्दैन भने फ्रेसो नामको किरा भएको जार देखाउनको लागि म आज पनि चुनौतीको साथ बालेन शाहलाई भन्न चाहन्छु, फ्रेसो नामको चाहिँ कुनै पनि जार यदि त्यहाँभित्र किरा छ भने त्यसको जिम्मेवारी फ्रेसोले लिनेछ। ल, मैले अहिले पनि राजु पाण्डेलाई चुनौतीको साथ भन्न चाहन्छु, यदि फ्रेसोको जारभित्र कुनै पनि किरा भएको पानी भेटिन्छ भने त्यसको जिम्मेवारी फ्रेसो कम्पनीले लिन आज पनि तयार छ। तर मैले आज पत्रकार मित्रहरूलाई सोधेँ, यो प्रश्न राजु पाण्डेलाई सोध्नु होला, फ्रेसो पानी के सिलबन्द जारभित्र किरा भेटिएको हो भनेर चाहिँ सोध्नुहोस्। त्यो खालको अवस्था होइन।
यो तपाईँले यो प्रयोग गर्ने जारको सन्दर्भमा अलिकति स्पष्ट पारिदिनु न। कतिपय हामी देख्छौँ होइन, अब अहिले हेर्दै जाने हो भने त मेरै घरमा पनि होला त्यो कुचिएको सडेको फलेको जस्तो खालको त्यो जार देखिन्छ। एउटा जार तपाईँले कति वर्षसम्म युज गर्नुहुन्छ खासमा यो?
मैले पत्रकार मित्रलाई अहिले पनि भने, यो मापदण्ड उद्योगीले बनाउने होइन कि मापदण्ड नेपाल सरकारले बनाउने हो।
भनेको नेपाल सरकारले मापदण्ड बनाएन भने तपाईँहरूले त्यसलाई बेचिरहनुहुन्छ
नेपाल सरकारको कुनै पनि ऐनमा यो जार यति समय भर्ने भनेर लेखिएको छ र त्यो लेखिए अनुसार उद्योगले प्रयोग गरेको छैनन् भन्दै त्यसको जिम्मेवारी पनि हामी बोक्छौँ।
भनेको तपाईँहरूले चाहिँ त्यसको
मैले आज तपाईँलाई भने हो, जार पुराना भए, हाम्रा जार बजारमा गए, हामी गयौँ, महानगरपालिकाले 3-4 दिन जार फुटाउन सुरु गरिसकेको रहेछ। हामी महानगरपालिकाको कृषि विभागमा गयौँ, सौहार्दपूर्ण वातावरणमा उहाँहरूसँग हामी छलफल गऱ्यौँ। उहाँलाई हामीले भन्यौँ, हामी आफै जार फुटाउनलाई उहाँको पछि लाग्यौँ, तर हामी आफैले हाम्रा उद्योगका जार फुटाएका छौँ, पुरानो जारमा पानी नभर्नुहोस्, हामी आफैले गरेका छौँ।
होइन कति समय हो भनिदिनु न, समय के हुन्छ त्यसको भनिदिनु।
अनुगमन समय हामीले
तपाईँहरूको जार त हेर्नु लायकको हुँदैन। हेर्नुहोस्, पानी जस्तो चिजमा तपाईँहरूले धेरै ठुलो लापरवाही गर्नुभएको छ। अहिले जति तपाईँहरूले गुणगान गाए पनि तपाईँहरूको लापरवाही भनेको अहिले 5 मिनट 10 मिनटमा देखिहालिन्छ। हेर्नुहोस् है, हामीले खोज्न थाल्यौँ भने देखिहालिन्छ। त्यो जारको सन्दर्भमा अलिक स्पष्ट पारिदिनु न कि त तपाईँहरूले भन्नु पऱ्यो सरकारलाई कि हामीलाई अब यो कस्तो खालको प्रावधान बनाउने हो त्यो बनाइदियो भनेर।
मैले
तर तपाईँहरूले जुन जार प्रयोग गरिरहनु भएको छ नि, त्यो जारको पानी त खान लायकको हुँदैन होला। हेर्नुहोस् त,
तपाईँलाई लाग्यो, आज पत्रकार मित्रहरूलाई त्यही लागेको छ, अहिले बेलुका गएर त्यही पानी खानुहुन्छ, मलाई त्यो कुरो पनि थाहा छ।
बाध्यता छ नि, तपाईँले त्यही गर्नुभएको छ, बाध्यता सिर्जना गर्नुभएको छ।
हामी होइन, हामीले बनाएको बाध्यता हो, यो नेपाल सरकारले बनाएको बाध्यता, हामीले बनाएको होइन यो।
तपाईँहरूको सुन्नु न, तपाईँहरूले गरेको लगानीको बेनिफिट चाहिँ तपाईँहरूले उठाउनु पर्ने भयो, तर आम जनताले तपाईँले दिएको जस्तो भए पनि खानुपर्ने भयो।
अनि के पानी पानी उद्योगले चाहिँ सधैँ घाटामै काम गर्नुपर्ने थियो, तपाईँ खुसी हुनुहुन्थ्यो?
तपाईँको घाटाको लागि जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने
होइन, स्वास्थ्यमाथि खेलवाड गर्ने कुनै पनि काम भएको छ भने हामी कानुनी कारबाहीको दायरामा जान हामी तयार छौँ भनेका छौँ हामीले। तपाईँलाई मैले यो कुरो दोहोऱ्याइ नै सकेँ।
होइन, जारको सन्दर्भमा तपाईँले क्लियरै गरिदिनु भएन कि
नेपालको ऐन अनुसार खाद्य निर्देशिका 2074 अनुरूप, उपभोक्ता ऐन 2075 अनुरूप यदि हाम्रा उद्योग रहेनछन् भने हामी कारबाहीको दायरामा जान हामी तयार छौँ।
तपाईँ होइन, तपाईँले
तर महानगरपालिकाको नियमन निकाय हाम्रो महानगरपालिका हो। मैले पत्रकार मित्रलाई आज भने महानगरपालिकाको प्रहरी प्रमुख हो, हाम्रो नियमन निकाय प्रहरी प्रमुख हो भने तपाईँहरूले पनि आज भन्नुहोला, हो भन्नुहोस्। हामी भोलिदेखिबाट हाम्रो डी साहेब उहीँ हुनुहुँदो रहेछ भनेर हामी चाहिँ एकचोटि नमस्ते गरेर जान्छौँ।
होइन नियमन तपाईँहरूको नियमनकारी निकाय त अब तपाईँलाई तोकिएको होला, अब कुन कुन निकायले गर्छ त्यो त भोलिको दिनमा थाहा भइहाल्छ। तर त्यो जारको सन्दर्भमा तपाईँले अहिले आज त्यही मञ्चबाट जति पनि फोहोर भएका अलिक देख्दाखेरि अलिक घिनलाग्दा खालका जार छन् साथी हो, आजैबाट निकाल्नुहोस्, जनताको स्वास्थ्यको लागि हामी अलिकति सचेत भइदियौँ भने भए तपाईँहरूको लागि धेरै राम्रो हुन्थ्यो।
मैले भनिसकेँ, अहिले त म फोहोर, मैले अहिले पनि भने म फोहोर जार मात्रै निकाल्नु, के अरे फोहोर सफा जार मात्रै निकाल्नुहोस् भन्दिनँ। अहिले त म दुइटै जार ननिकाल्नुहोस् भन्छु, किन अहिले हामी आन्दोलनको प्रक्रियामा छौँ। हाम्रा माग सम्बोधन भइसकेपछि मैले उद्योगको बिचमा, यत्रो पत्रकारको बिचमा मैले आज भनेको छु, हामी फोहोर जार अस्वच्छ पानी बेच्दैनौँ। यो कुरामा हामी उपभोक्तालाई क्लियर गराउने कुरामा हामी गम्भीरताको साथ लाग्नेछौँ। यो सङ्घ लाग्नेछ। हामी नियमन निकायलाई पनि यदि उहाँहरूले काहीँ त्रुटि गर्नुभएको छ भने यसलाई सचेत गराएर अगाडि बढाउने कुरामा हाम्रो सल्लाह सुझाव हुनेछ।
अध्यक्षज्यूलाई एउटा मेरो प्रश्न, योभन्दा अगाडि पनि पानी कम्पनीहरूमाथि कारवाही भएको थियो होइन, तर तपाईँहरूले यो चाडपर्वलाई मुख्य टार्गेट गरेर जसरी आन्दोलनमा उत्रिनुभयो, यो चाडपर्वको न्युजमा चाडपर्वलाई इमोसनल ब्ल्याकमेल लिएर हाम्रा जुनसुकै माग पनि पुरा हुन्छन् भनेर यो आन्दोलन कतै गर्नुभएको त होइन तपाईँहरूले?
त्यो राजु पाण्डेलाई सोध्नुहोस्, मलाई होइन। मैले तपाईँलाई भनि नै सकेँ, मैले ला हो र सिल अवैधानिक तरिकाले, इलिगल तरिकाले सिल मैले ला हो। तपाईँको उद्योग, तपाईँको पसल छ, मैले पत्रकार मित्रलाई आजै पनि भने, र तपाईँको पनि अनुगमन नियमन निकाय होला। तपाईँलाई पत्रै नदिकन तपाईँको मिडियामाथि सिल लगायो भने तपाईँ के भन्नुहुन्छ? एकचोटि मेरो ठाउँमा बसेर, यो उद्योगको ठाउँमा बसेर तपाईँ सोच्नुहोस् त।
भनेको महानगरपालिकाको कारणले तपाईँहरूको अहिले यो आन्दोलन हो।
विशेष त हाम्रो महानगरपालिकाले 2070 सालमा मैले अहिले पनि भने एउटा पानीबन्द आन्दोलन भएको थियो, आजभन्दा 10 वर्ष अगाडि। नेपाल सरकारसँग हाम्रो एउटा सम्झौता भएको थियो, नेपाल सरकार र पानी व्यवसायी बिचमा एउटा सम्झौता भएको थियो। आज 10 वर्ष भइसक्यो, त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यो सम्झौताको पेपर पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। त्यो बेलामा भएको सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन। यो मात्र इस्यु हामी बिचमा छैनन्, धेरैवटा इस्यु छन्। तपाईँको वाणिज्य जान्छ, 1000 पानी बेच्नेलाई भ्याकमा जा भन्छ, त्यो थ्रेसहोल्ड पुरा भएको छैन, वाणिज्यलाई पनि थाहा छैन। त भ्याकमा गएर आइज अनि तँलाई चाहिँ तेरो कारवाही फुकुवा हुन्छ भन्छ।
जस्तो तपाईँले
खाद्य जान्छ, मैले तपाईँलाई भने खाद्य जान्छ, एउटाले 4 फिट भनेर आउला, अर्काले 5 फिट, अर्काले 6 फिट हुँदा हुँदै हाम्रो त माथिसम्म टाइल हुने अवस्था भइसक्यो कि प्रत्येक वर्ष टाइल थप्दो अवस्थामा छौँ हामी। एउटा सही किसिमको खाद्य निर्देशिका 2074लाई चाहिँ सही तरिकाले चाहिँ महानगरपालिका के अरे हाम्रो खाद्य तथा गुण नियन्त्रण विभागले चाहिँ सही तरिकाले ल्यायो भने यसमा हामी उद्योगको गुनासो छैन। हामी नियमन निकायलाई नमान्ने भनेको होइन, तर हाम्रा गाडी नियन्त्रणमा आज पनि त्यहाँनिर चाहिँ बागदरबारभित्र छ, तपाईँ गएर हेर्नुहोला। महानगरपालिकाले जार उठायो, हामी मान्यौँ, त्यसलाई सम्बन्धित निकायमा पठाउने हो। महानगरपालिकाले चाहिँ गाडी चाहिँ त्यहाँ जफत गरेर राख्ने अवस्था त होइन होला नि त। आज हाम्रा चाहिँ ड्राइभर पनि हिजो बेलुका छोडेको थियो। हामी त रिगलभन्दा पनि हामी खतरा अपराधी। अहिले यो राज्यको नजरमा रिगलभन्दा हामी खतरा अपराधी भएको कारणले हामी अपराधी होइनौँ भन्नको निमित्त यो आन्दोलन गरेका हुन् भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु।
भनेको अब भोलिदेखि पानी बन्द हो सर, के हुन्छ?
पानी आज बिहानदेखिबाट सुरुवात भएको छ। हाम्रो मागको सम्बोधन नभइन्जेल हाम्रो पानी बन्द आन्दोलन निरन्तर रहिरहन्छ।
अध्यक्षज्यूलाई अब मेरो अन्तिम प्रश्न, महानगरभन्दा पनि ठुलो नेपाल सरकारको खानेपानी विभाग छ, सँगै।
भोलि पानी आउँदैन हजुर, यो क्लियर हुनुहोस्।
यो तपाईँले अघि भन्नुभयो बालेन शाहको जुन राज्य अलिकति राणा शासन जस्तै भनेर, पानी जस्तो कुरा बन्देज गर्नुभन्दा पहिला सोच्नु भएको छ कानुनले के भन्छ तपाईँहरूलाई भनेर सोच्नु भएको छ कहिले?
होइन, त्यो कानुनले मैले भन्दा पहिला त्यहाँ हिजो सिल लाउन जाने चाहिँ अधिकारीहरूले सोचिदिएको थियो भने आज यो दिन आउँदैन थियो सर। मैले त सोचेको छु अत्यावश्यक वस्तु रोक्नु के हो, मैले पनि कानुन पढाएको छु, तर अत्यावश्यक वस्तु रोक्नलाई विवश बनाउने चाहिँ होइन, त्यो निकायलाई तपाईँहरूले क्वेसन किन गर्न सक्नुहुन्न? जसले अत्यावश्यक हिजो यहाँ हाम्रो देशमा चाहिँ पेट्रोलियम पदार्थ पनि जाम के अरे त्यो बन्द भएको छन्। हस्पिटलको शैय्या इमर्जेन्सी पनि हाम्रा बन्द भएका छन्। त्यो किन त भनेपछि जब मान्छेलाई आन्दोलनमा आउनको विवश बनाइन्छ नि, मान्छे उसै आन्दोलित हुन्न, उसै भित्र मान्छेभित्र पलाउँदैन।
जस्तो अध्यक्षलाई मेरो एउटा अन्तिम प्रश्न, महानगरभन्दा पनि माथि नेपाल सरकारको खानेपानी विभाग छ, सँगै तपाईँहरूले जुनसुकै जसरी यो आन्दोलनको मुभमेन्ट अगाडि बढाइराख्नु भएको छ, तपाईँको बन्द भएको सिल भएको कम्पनीहरू खोलिदिए चाहिँ चित्त बुझाउनुहुन्छ या तपाईँहरूको माग अनुसार यो सम्झौता हुनुपर्छ?
मैले सर पत्रकारज्यू कता जानुभएछ, हामीले 9-10 बुँदे माग यहाँ बुझाएका छौँ।
के छ मागहरू, के के छन्? बुँदागत भनिदिउँ न, बुँदागत रूपमा भनिदिउँ न।
त्यो मागले महानगरपालिकाभित्र पनि पर्छ, सङ्घीय सरकार पनि पर्छ, अहिलेका नियमन निकायहरू सबै पर्छन् भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। अहिले हामीले त्यो सिल खोलिदिन्छ। अहिले चाहिँ हामीले आन्दोलन गऱ्यौँ, आज पानी उद्योगले सिल खोलिदिन्छ। महानगरपालिका ठुलो कुरा होइन। आज बिहानै पनि राजु पाण्डे सर त्यहाँ जानुभएको थियो अरे, मैले आज बिहान जानुभएको थियो अरे, उहाँ सिल खोलिदिन्छु, 2 लाख रुपियाँ तिर्नुपर्छ तपाईँहरूले जरिवाना भन्दै हुनुहुन्थ्यो अरे, होइन? हामी 2 लाख रुपियाँ तिरेर आन्दोलन बन्द गरिहाल्थ्यौँ नि। हाम्रो त्यो मात्र होइन, आज पानी उद्योगको पीडा सम्भवतः म एउटा छोरो मान्छे भएर नजन्मेको थियो भने तपाईँहरूको बिचमा धरधरी आँसु चुहाएर रोउनुपर्ने अवस्था छ। आज पानी उद्योगको पीडा सुसाइड गर्नुपर्ने, आत्मदाह गर्नुपर्ने अवस्था छ। पानी उद्योगले लोन तिर्न सकिरहेको छैनन्। आजभन्दा तपाईँ 10 वर्ष अगाडि हेर्नुहोस्, पानी उद्योगको रेट त्यही थियो, अहिले घट्दो अवस्थामा छ। आज हामी 70 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य हुँदा पनि पानी त्यही मूल्यमा बेच्थ्यौँ। आज 180 रुपियाँ पेट्रोलको भाउ हुँदा पनि हामीले पानी त्यही मूल्यमा उपभोक्तालाई खाएका छौँ। हामी अपराधी हौँला कि हामी सोसियल हौँला, तपाईँ त्यसको छिनोफानो गर्ने अधिकार मैले पत्रकार मित्रहरूलाई नै छोडेँ। मैले अलिकति भने तपाईँले खानेपानी बोर्ड केयुकेलको कुरा गर्नुभयो, केयुकेल पानीको शुद्धताप्रति तपाईँहरूको क्वेसन उठ्नुपर्छ। हाम्रो त्यो प्रति हाम्रो घोर भर्सना छ। केयुकेलको पानी शुद्धता छ भन्ने आधार के छ? केही आधार छन्? नेपाल सरकारले उपभोक्तालाई जस्तो पानी ल्याएर दिए पनि हुने, आज व्यवसायले, निजी क्षेत्रले आफ्नो काम नभनी, दसैँ तिहार कोरोना भूकम्प केही नभनी उपभोक्ताको किचनसम्म पानी पुर्याउने व्यवसायीले आज अपराधीको बिल्ला बेर्नुपर्ने। फौजदारी अभियोग हाम्रो राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएर चाहिँ विचाराधीन अवस्थामा छ। मैले पत्रकार मित्रहरूलाई यो कुरा पनि जानकारी गराएँ। हामी सिधै जेल जानुपर्ने अवस्था छ। हो, कमी कमजोरी भयो भने उद्योग सिल हुन सक्छ, त्यसको ल्याब टेस्ट के अरे ल्याब भयो भने तपाईँको अदालतसम्म पुग्न सक्छ। तर अहिले त हामीले पहिला सेन्ट्रल जेलको तातो हावा खाएर मात्र अदालत जान पाउने चाहिँ नियम बनाउँदैछ नेपाल सरकारले। त्यसको विरुद्धमा पनि हाम्रो यो आन्दोलन हो।